नमस्कार दर्शकवृन्द, स्वतन्त्र खबरमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। र स्वतन्त्र खबर टोली अहिले हामी रङजोङ खोलामा आएका छौँ। रङजोङ खोला तर्नुभन्दा अघि वारीको दृश्य तपाईलाई म एकपल्ट देखाउन चाहन्छु। यो बाटो हो पत्थरझोडा सेरबारीबाट आउने। तपाईलाई अलिकति वारीपट्टिको दृश्य पनि स्वतन्त्र खबरमा राख्न चाहन्छु। अब किन आउन पर्यो त भन्ने एउटा प्रश्नै प्रश्नको घेरोभित्र हामी यहाँनिर आएका छौँ। तपाईलाई मैले दृश्य देखाइरहेको छु, उत्तर दिशा हो यो। र म यो खोला रुङजुङ खोलाबाट जुन यो तर्ने ठाउँ छ, यो देउराली जहाँ फर्सिटार डाँडा भनेर पनि बुझ्ने काम गर्छ। र तपाईलाई मैले अहिले दक्षिण भागको दृश्य देखाएँ। बिस्तारै बिस्तारै तपाईलाई भन्नुपर्दाखेरि रुङजुङ खोलामा अहिले पानी बढिरहेको छ। यसबाट भर्खर एकजना मानिस यहाँबाट खोला तरेर जानुभयो। तपाईँलाई म जुम गरेर देखाएँ, उहाँ अहिले देउरालीमा पुग्नु भएको छ। र अब यो बर्खाको बेलामा पनि खोला तर्नु भनेपछि किन तर्नु पर्यो त? कारण यहाँ पुल छैन। अब यो ठाउँ दार्जिलिङ अनि जलपाइगुडी जिल्ला पर्थ्यो पहिला, अहिले कालेबुङ जिल्ला भएको छ। र सीमाङ्कन हेर्दाखेरि खोलादेखि निकै वारी नै वन विभागहरूले सीमाङ्कन लगाइसकेको छ कालिम्पोङ जिल्लाभित्रको। र अहिले यो साउनको महिनामा खोला ठुलो छ। यो खोलाबाट नै पत्थरझोडा वारी भनौँ 43 नम्बर समष्टि जोन 2 मा पर्ने माङजिङ, मगरगाउँ, पुबुङ, झन्डी लगायत अन्य ठाउँ साथसाथै पत्थरझोडाका वरिपरि ठाउँ जस्तै यो छोटा माङजिङ, नोम, यी जम्मै जम्मै ठाउँका मानिसहरू बासिन्दाहरू यही खोला तरेर नै गोरुबथान जानुपर्ने काम गर्छ। धेरै नानीहरू गोरुबथानको विभिन्न शिक्षालयमा उनीहरू शिक्षा आर्जन गर्ने गर्छन् अथवा अध्ययनको क्रम गर्ने गर्छ। र यो ठाउँबाट 43 नम्बर समष्टि जोन 2 मा पर्ने धेरै ठाउँका मानिसहरूको जति पनि आफ्नो कागजातहरू बनाउनु पर्ने हुन्छ, आफ्नो जति पनि प्रमाणपत्र जति पनि पत्रहरू छ त्यो जम्मै जम्मै नै गोरुबथानमा पर्छ, भनौँ सोमबारेमा पर्छ। र अब यहाँबाट उनीहरू बर्खा माझमा जान सक्दैनन्, त्यसैले उनीहरू ओत्लाबाडी डामडिम भएर जानुपर्ने हुन्छ। अब ओत्लाबाडी डामडिम भएर धेरै समय लाग्छ, पैसा पनि बेसी, समय पनि बेसी र आफूलाई थकान पनि हुन्छ। त्यसैले गर्दाखेरि यस ठाउँमा एउटा पुलको आवश्यकता परेको हो, जो हामीले मात्रै होइन सबैलाई नै महसुस गर्न सक्छ। र अर्को कुरो बताउन चाहन्छु, सबैभन्दा बेसी यो खोलाको पुलको समाचार स्वतन्त्र खबरले गरेको छ। र स्वतन्त्र खबरले हामीले भिडियो मार्फत नगरे पनि विभिन्न पत्र पत्रिकाहरूमा हामीले लिखित रूपमा पनि हामीले दिइसकेका हौँ। भनौँ 2015 भन्दा अगाडिदेखि नै हामीले यस ठाउँको समाचार गर्दै गर्दै आएका हौँ। अहिले खोलामा धेरै पानी बढेको छ। यस ठाउँमा पुलको एकदम खाँचो छ, धेरै खाँचो छ। सुभाष घिसिङदेखि विमल गुरुङसम्म, विमल गुरुङदेखि विनय तामाङ साथसाथै अनित थापासम्म आइपुग्दाखेरि पनि यो खोलाले पुलको नक्सा देख्न पाएन। धेरै सरकारहरू आए, पहिला पहिला भन्थ्यो तृणमूल सरकारले गर्दाखेरि धेरै कामहरू गर्न सकिरहेका छैनौँ, तर अब त तृणमूल सरकारको पतन भइसकिसकेको छ। अब अहिले राज्यमा पनि केन्द्रमा पनि एउटै सरकार छ, भनौँ डबल इन्जिनको सरकार आएको छ। र तपाईँलाई यसरी खोला तरेको दृश्य देखाएर म आफै खुद यहाँ पानीमा म खोला तरेर तपाईँलाई यो पुलको हुनुपर्ने अवस्था देखाइरहेको छु। यदि यहाँनिर पुल भइदिनु हो भने यहाँका विद्यार्थी नानीहरूले आज वर्षामा धेरै रुपियाँ तिरेर यस लामो बाटो भएर उनीहरू स्कुल जानुपर्ने आवश्यकता पर्थेन। तर कुनै पनि सरकारको नजर परिसकेको छैन, किनभने पूर्व सरकारको समयमा पनि हाम्रा विधायक सांसद जम्मै जम्मै नै गोर्खाहरू नै थिए। तर अब गोर्खाले गोर्खै बसेको ठाउँमा पनि किन पुल बनिएन भन्ने एउटा उत्सुकता सबैलाई नै हुँदछ। पहाडका जनताले धेरै सरकारहरू ल्याए, धेरै पार्टीहरूलाई भोट दिएर विजय गराए, तर अझसम्म पनि सरकारले कानमा तेल झरी लाउन सकिसकेको छैन। किनभने सरकारले राजनीतिले केवल सत्ताले आफ्नो स्वार्थ मात्रै हेरिरहेको यो अवस्था छ। र मलाई लाग्छ बिस्तारै अहिले यो खोलाको पानी पनि धमिलिएको छ। म हेर्दा हेर्दै यो खोला पनि निकै बढ्यो, पानी पनि धेरै, पहिला सङ्लो त निकै पानी धमिलो भइरहेको छ र हतार हतारमा पनि खोला तरेर यसरी खोला पारी भए। र तपाईँलाई बताउन चाहन्छु, र अहिले राज्यमा पनि केन्द्रमा पनि एउटै सरकार छ, हामीलाई लाग्छ यी सरकारले कतै यहाँको पुलको नजरमा पनि उहाँको अन्दाज लाग्छ कि भन्ने। तपाईँहरू सोच्नुहोस्, चेल खोला यति ठुलो छ, त्यो खोलामा 1988 सालतिर बनिएको जुन मुक्ति पुल छ, त्यो मुक्ति पुल फलामको हो। त्यत्रो ठुलो खोलालाई त फलामको पुलले थामिरहेको छ भने त्यो रुङजुङ खोला त एकदम त्यसको आधाको पनि आधा भएको भने किन बनिन सकेन? अब राजनीतिक नेताहरूले, अब सत्ताले केवल आफ्नो सुख, आफ्नो चयन, आफ्नो सुविधा मात्रै हेर्ने हो कि जनगुनासो पनि सुन्ने हो भन्ने प्रश्न एउटा आइरहन्छ। यदि आजको दिनमा रुङजुङ खोलामा पुल बनिनु हो भने यहाँका नानीहरूले बर्खा माझमा पनि स्कुल जाँदाखेरि धेरै सुविधा हुन्थ्यो, उनीहरूको धेरै खर्च कम्ती हुने थियो। किनभने अहिले बर्खा माझमा हेर्नुहोस्, टिचर्स नम्बर समष्टिको ती ठाउँहरूको मानिसहरूलाई गोरुबथान जानको निम्ति ओद्लाबाडी डामडिम भएर जानुपर्ने अवस्था छ। र जति पनि निकाय सम्बन्धी हुनुहुन्छ, राज्य सरकार होस् चाहे केन्द्र सरकार हुनुहुन्छ, तपाईँहरूले यस ठाउँमा जस्तो दार्जिलिङ, कालिम्पोङ, खरसाङ तिनैवटा विधायक अहिले गोर्खा छ, डुवर्समा पनि गोर्खा विधायक हुनुहुन्छ, सँगसँगै सांसद पनि गोर्खा हुनुहुन्छ र सँगसँगै जलपाइगुडी जिल्लाको सांसद पनि अगोर्खा भए तापनि बीजेपीबाट नै हुन्। त्यसैले तपाईँहरू दुवै सांसद सबै जम्मै ती गोर्खा विधायकहरूको मिलेर यस ठाउँलाई निरीक्षण गरेर तपाईँले जति सक्दो पुल निर्माण गरिदिनु भयो भने सबैलाई राम्रो हुनेछ। तपाईँहरूलाई अहिलेसम्म जनताहरूले भोट दिएर त्यहाँसम्म पर्यो, यो भोट दिनुको लागि धेरै दुःख मेहनत गर्नु परेको छ। अब जबसम्म जनताहरूको बुनियादी समस्याहरू तपाईँले बुझ्नु हुँदैन, तपाईँहरूलाई ठुलो पाप लाग्नेछ। अहिलेसम्म पहाडको राजनीति हेर्दाखेरि नानीहरू डिपगोली खेलेको जस्तो भइरहेको छ। केवल एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई हिलो छेप्ने काम र आफ्नो फाइदा लुट्ने काम मात्रै भइरहेको छ। त्यसैले हामी तपाईँलाई एकपल्ट यति अग्लो ठाउँबाट तपाईँलाई वरिपरिको दृश्य देखाउँछौँ। यति राम्रो ठाउँ छ, यति सुन्दर ठाउँ छ। यो साँझमा हामीले तपाईँलाई यो रुङजुङ खोलामा पुल किन बनेन भन्ने जम्मै दृश्य हामी तपाईँलाई राख्यो, विस्तृत बतायो। अब हामीलाई आशा छ राज्य सरकार, केन्द्र सरकार डबल इन्जिन भनेर अहिले फेमस भइसकेको छ, त्यो एउटा थेगो भइसकिसकेको छ। हेरौँ डबल इन्जिन सरकारले कहाँसम्म जनतालाई निकास दिने हो, त्यो सबै कुरो समयले बताउनेछ। मलाई लाग्छ यो रुङजुङ खोलाको पुल भनेको त गाडे घाउ हो, अर्थात् पिलो हो। अझसम्म त्यो पिलो न पाक्छ न त फुट्छ। त्यसले गर्दाखेरि अबको सत्ता, अबको सरकारले यस ठाउँमा पुल निर्माण गरिदिन्छ भन्ने ठुलो आशा राख्दछौँ। धन्यवाद।